म भिडियोको लागि कुरिराखेको हो कि वास्तवमा। यस्तो दमदार कविता पछाडि मेरो पालो आउला भनेर मैले सोचेकै थिइनँ। यसै त म नर्भस थिएँ, मैले लेख्न छोडेको नै 6-7 वर्ष भइसक्यो, म स्टेज नचढेको त झन् 8-9 वर्ष त्यस्तै नै भइसक्यो होला। आज फेरि यो मौका मिलेको छ, त्यसको लागि प्रदीप अन्जानलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पुस नगर्नु भएको भए म आज यहाँ आउँदा पनि आउँथिनँ होला, मैले लेख्न त बिर्सिसकेको रहेछु। क्षमा प्रार्थी पनि छु। क्षमा प्रार्थी पनि म पहिला नै क्षमा माग्छु, किनभने मेरो कविता कविता नहुन पनि सक्छ, मैले नलेखेको एकदमै धेरै भइसक्यो र मैले यो शीर्षक नबुझेको पनि हुन सक्छु अथवा बुझी बुझी यसरी लेखेको पनि हुन सक्छु। म पहिले नै क्षमा प्रार्थी चाहिँ छु है। हुन्छ, सम्पूर्णमा पुनः नमस्कार। म पुष्प व्यवसायी सुजाता देवकोटा। मेरो कविता यसरी सुरु हुन्छ। सिमानाको छायाङ्कन। चाहने हो भने अँगाल्नलाई तिम्रो ठिक अगाडि, तिम्रो ठिक पछाडि, तिम्रो ठिक तल अनि तिम्रो ठिक माथि पुरा ब्रह्माण्ड छ, अन्त्यहीन अनगिन्ती, सक्छौ अँगाल्न? असीमित चिसिएको एक रातमा एउटा सीमित सिरानी अँगाल्दा तिम्रो छातीमा एउटा न्यानो शान्ति फुलिरहेको थियो, बिर्सियौ? ईश्वरले इडन बनाए सुन्दर शान्त मूर्त, तर त्यहाँ पनि कोरियो एक सीमा, एउटा रुख, एक निषेध, फल नखानु। हव्वाको जिज्ञासा, आदमको भोक, कुन शान्ति ठुलो, असीमित ईश्वरको या सीमित आदमको? असीमित ईश्वरको या सीमित आदमको? असीमित छ सागर, सागर पिएर एकैपटक सबै प्यास मेटिन्छ र? प्यास मेटिने एक करुवाभित्र जमेको पानीले होइन र? जति नै संसार डुले पनि शान्ति भेटिने त चार भित्ता र एक छानो मिलेर बनेको 10 बाई 10 को सिमानाभित्र होइन र? असीमितता एउटा भ्रम हो, एक तृष्णा हो जसले झुक्क्याइरहन्छ, लुकाइरहन्छ, सत्यबाट टाढा राख्छ। सीमा एक सत्य हो जसले शान्तिको प्रष्ट दिशानिर्देश गर्दछ। भूगोल त एकै हो, धरतीले कहिल्यै भेदभाव गरेन। भूगोल त एकै हो, धरतीले कहिल्यै भेदभाव गरेन, न पहाड, न मैदान, न समुद्रले। तर मान्छेले सीमा कोरेर माटोमा लट्ठी चलाएर यो मेरो, यो तिम्रो भन्दै। भूगोल त एकै हो, धरतीले कहिल्यै भेदभाव गरेन, न पहाड, न मैदान, न समुद्रले। तर मान्छेले सीमा कोरे र माटोमा लट्ठी चलाए, यो मेरो, यो तिम्रो हो भन्दै। तर सोच त, यदि सीमा तोकिएको हुँदैन थियो भने के आजको संसार शान्त हुन्थ्यो? तर सोच त, यदि सीमा तोकिएको हुँदैन थियो भने के आजको संसार शान्त हुन्थ्यो? अहिले त हरेकको आफ्नो आफ्नो भाग छ। यो मेरो घर, यो मेरो देश, यसले लालचलाई सीमित गरेको छ, यसले लालचलाई सीमित गरेको छ। यदि लालचको सीमा तोकिँदैन थियो भने असल जति, सुन्दर जति सबै आफ्नो बनाउने होडबाजी चल्थ्यो। अरूको धनमाल कब्जा गर्नु, अरूको अधिकार खोस्नु, अरूको शान्ति खोसिनु दैनिकी बन्थ्यो। युद्ध जीवनयापनको सामान्य पद्धति बन्ने थियो। पुरानो इतिहासलाई याद गर त, जब कुनै देशको सीमा थिएन, जङ्गल जस्तो समाज थियो, जहाँ जो बलियो भयो त्यसले अरूलाई दबायो। महाभारत, रोमको साम्राज्य, मङ्गोलहरूको आक्रमण तुलना गर त। हिजो सीमा नतोकिँदा बढी शान्ति थियो या आज सीमा तोकिँदा बढी शान्ति छ? सीमा बिनाको संसार एक भ्रम मात्र हो जसले स्वतन्त्रता होइन अराजकता जन्माउँछ। सीमा बिनाको संसार एक भ्रम मात्र हो जसले स्वतन्त्रता होइन अराजकता जन्माउँछ। आज सीमा तोकिएको छ, तोकिएको छ नियम, सोच अनुसारको संस्कृति छ, नियम छ, जसले प्रत्येक देशलाई आफ्नो भूमिमा शान्ति दिएको छ। हो, सीमा युद्धको कारण हो। हो, सीमा युद्धको कारण हो, तर सीमा नहुनु अन्त्यको सुरुवात हो। शान्ति सीमामा पनि छ, सीमा बिना पनि सम्भव छ। तर मानव स्वभावलाई बुझ्ने हो भने सीमा एउटा रक्षा हो, सीमा एउटा पर्खाल हो जसले मानिसलाई सन्तुलित राख्छ। असीमितताकै लागि होइन र यी युद्धहरू, असीमितताकै लागि होइन र यी युद्धहरू। यदि सिमानालाई सबैले स्वीकार गर्ने हो भने, यदि सिमानालाई सबैले स्वीकार गर्ने हो भने शान्ति खोज्नै पर्दैन। तिमीले फेरिरहेको हरेक समय शान्तिको समय बन्नेछ। हस्, धन्यवाद।